सुमुख चैकदन्तश्च कपिलो गजगणकः लम्बोदरसविकटो विघ्ननाश गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रगजानन जय चैतन्यमानीयपटिशे शृणुयादपि विद्यारम्भे विहाय च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं ध्यायेत् सर्वविघ्नोपशान्तये अभीप्सितसिद्धपूजितो यः सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। नमस्कार, म ज्योतिष पण्डित माधव प्रसाद पौडेल। यस ज्योतिष तथा वास्तु सेवा केन्द्रमा यहाँलाई स्वागत छ। यस हाम्रो च्यानलमा ज्योतिष, वास्तु, धर्म, दर्शन, ज्ञान, विज्ञान, कला, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर यहाँहरू समक्ष हामी उपस्थित भइरहन्छौँ। यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले हाम्रो पेज सब्सक्राइब गरिदिनु भयो भने यहाँ हाम्रा विषयसँग सम्बन्धित विषयसँग विभिन्न जानकारीहरू यहाँहरूले सहज प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई आज मैले गृह वास्तुसँग सम्बन्धित घरमा सुख शान्ति समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित केही वास्तु सूत्रहरू ल्याएर उपस्थित भएको छु। सर्वप्रथम घरमा सुख शान्ति समृद्धि र उन्नति प्रगति गर्नको लागि केही वास्तुशास्त्रसँग सम्बन्धित केही नियमहरू हुन्छन्। यो एउटा विज्ञान हो, विशुद्ध विज्ञान हो। यसमा वास्तुसँग सम्बन्धित धेरै विषयहरूमा चर्चा गरिएको हुन्छ। त्यसमध्ये केही आफ्नो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको लागि चाहिने केही सामान्य दैनिक जीवनमा आवश्यक पर्ने विषयहरूको बारेमा मैले यहाँहरूलाई केही जानकारी दिँदै आएको छु। सर्वप्रथम घरमा सुख शान्ति समृद्धि हुनको लागि यहाँहरूले दैनिक जीवनमा आइपर्ने त्यस्ता बानी व्यवहारहरू, आफूले गर्नुभएका आचरणहरूले पनि धेरै प्रभाव पार्छ। वास्तुसँग घरमा, आफ्नो किचनमा, आफ्नो पूजा कोठामा, आफ्नो शयन कक्ष, स्टडी रुमहरू, यिनीहरूलाई पनि हामी सामान्य मिलाएर राख्न सकिन्छ। सर्वप्रथम यहाँहरू बिहान उठ्नुभयो भने आफ्नो उठिसकेपछि आफ्नो बिस्ताराहरूलाई मिलाउनुपर्छ। तन्नाहरू त्यसमा सिरकहरूलाई पटाएर एकदम राख्नुपर्छ। यसमा के कारण छ भने यदि तपाईँले त्यो बिस्ताराहरूलाई त्यत्तिकै छोडिदिएर हिँड्नुभयो, कार्यालयतिर जानुभयो अथवा व्यापार व्यवसाय गर्नतिर जानुभयो भने तपाईँलाई केही केही नमिलेको जस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। त्यो भएर सर्वप्रथम आफू बिहान उठ्ने बित्तिकै आफ्नो बिस्ताराहरू सफा मिलाउनुपर्छ। त्यसपछि अर्को छ हाम्रो घरमा जुन मुख्य द्वार हुन्छ, ढोका भन्छौँ हामीले, द्वार भन्छौँ, त्यहाँ एकदम सफा राख्नुपर्छ। जुत्ता चप्पलहरू छरपष्ट फाल्नु हुँदैन, एक साइडमा कुनै र्याकमा मिलाएर राख्नुपर्छ। घरको मुख्य द्वारको माथि लक्ष्मीको वास हुन्छ, द्वारको बाहिरपट्टि लक्ष्मीको वास हुन्छ भनेपछि द्वारको भित्रपट्टि तपाईँको आफ्नो कुल देवताहरू, आफ्नो जुन इष्ट देवताहरू त्यहाँनिर वास हुने भएको हुनाले आफ्नो मुख्य द्वारमा जहिले पनि सकिन्छ भनेपछि कलशहरू, वास्तु कलशहरू राखेर, चन्दन अक्षता फुलहरू राखेर त्यसमा स्थापना गरिदिनु भयो भने अटोमेटिक तपाईँको वास्तु दोष निवारण हुन्छ, घरमा सुख शान्ति समृद्धि हुन्छ। घरको मुख्य द्वार भनेको तपाईँको लक्ष्मी भित्र्याउने एउटा मेन ठाउँ हो। त्यो ठाउँमा फोहोर भएर जुत्ता चप्पल छरपष्ट फाल्ने, फोहोर मैला गर्ने गर्दाखेरि तपाईँको घरमा लक्ष्मी आगमन हुँदैन। त्यो भावनाले हजुरले प्रमुखता आफ्नो मुख्य द्वारमा चाहिँ शुद्ध सफा राख्न अत्यन्त जरुरी छ। त्यस्तै गरी अर्को छ तपाईँको घरमा रहेका अनावश्यक बिग्रेका, टुटेका फुटेका सामानहरू, तपाईँको टिभी भयो, रेडियोहरू अथवा कुनै सामानहरू, फ्रिज भयो, यस्तै सामान हाम्रो घरमा भएका विभिन्न सामानहरू काम नलाग्ने, जसले तपाईँलाई काम दिँदैन ती सामानहरू कि बनाएर राख्नु पर्यो, होइन भनेपछि काम नदिने सामानहरू त्यतिकै स्टोर गरेर राख्नु हुँदैन, तिनीहरूलाई हटाइदिनुपर्छ। यदि त्यस्तै राख्नुभयो भने ती सामानले तपाईँहरूलाई पनि त्यस्तै थोत्रा मैला बिग्रिन भत्किन मात्रै त्यसले प्रेरित गर्दछ। अर्को तपाईँको छ घरमा चाहिँ तपाईँको प्रगति विघ्न बाधालाई रोकावट गर्ने अर्को वस्तु छ तपाईँको रोकिएको घडी चाहिँ घरमा कहिले पनि राख्नु हुँदैन। तपाईँको घडीमा यदि ब्याट्री सिद्धिएको छ भने समयमै ब्याट्री त्यसमा परिवर्तन गरेर सुचारू त्यसले चाहिँ प्रगतिलाई चाहिँ निरन्तर चाहिँ आफ्नो प्रगतिलाई चाहिँ चलिरहोस्, अगाडि बढिरहोस् भन्ने चाहिँ एउटा घडीको चाहिँ एउटा वास्तुको नियम हुन्छ। त्यसमा सामान्य आवाज आउनु हुँदैन, सर घुम्ने खालको तपाईँले घडी राख्न सक्नुहुन्छ। र घडीमा रोकिएको घडी, बिग्रिएको त्यस्तो सामानहरू तपाईँले राख्नुभयो भने तपाईँको उन्नति प्रगति, तपाईँको बच्चाहरूको पढाइ लेखाइदेखि लिएर यस्ता कुराहरूमा रोकावट आउन सकिन्छ। अर्को छ वास्तुसँग सम्बन्धित अर्को नियम छ तपाईँको, यदि घरमा कुनै तपाईँको घरमा गेस्ट पाहुनाहरू आउनुहुन्छ भनेपछि हजुरले आफ्नो योग्यता क्षमता अनुसार अरू कुनै स्वागत सत्कार गर्न नसके तापनि एक गिलास चिसो पानी खान दिनुभयो भने भगवान् लक्ष्मीनारायण चाहिँ प्रसन्न हुनुहुन्छ। तपाईँको घरमा लक्ष्मी आगमनको चाहिँ एउटा बाटो खुल्छ। अरू कुनै कुराले स्वागत गर्न सक्नु भएन भने पनि एक गिलास चिसो पानी अनिवार्य चाहिँ उहाँहरूलाई खान दिनुहोस्, गेस्टलाई स्वागत सम्मान गर्नुहोस्। यो गर्दाखेरि भगवान् घरमा चाहिँ लक्ष्मीनारायण प्रसन्न हुनुहुन्छ अनि हजुरको चाहिँ उन्नति प्रगति हुन्छ। त्यस्तै अर्को छ वास्तुसँग सम्बन्धित, गृह वास्तुसँग सम्बन्धित अर्को, यदि तपाईँ कुनै यस्तै कामको, अफिसियली कामको, यस्तै भ्रमणको हरेक सिलसिलामा कसैको घरमा यदि पाहुना पर्न अतिथिको रूपमा बास बस्ने गरी हिसाबले जानुहुन्छ भनेपछि कृपया खाली हात नजानुहोला। कुनै एउटा उपहार, चक्लेट अथवा केही पनि लगेर जानुभयो भने भगवान् लक्ष्मीनारायण प्रसन्न हुनुहुन्छ र त्यो घरका मान्छेहरू, त्यहाँका इष्टमित्रहरू खुसी हुनुहुन्छ। त्यो गर्दाखेरि तपाईँको उन्नति प्रगतिमा अर्को बाधा खुल्छ। त्यस्तै अर्को वास्तुसँग सम्बन्धित अर्को विषय छ, तपाईँ जुनसुकै सम्प्रदाय, जुनसुकै धर्मको भए तापनि तपाईँले आफ्नो घरमा उन्नति प्रगति चाहनुहुन्छ भनेपछि ईश्वरको नाममा, भगवान् लक्ष्मीनारायणको नाममा एउटा बिहान बेलुकी एउटा दीप प्रज्वलन गरिदिनु भयो भने हजुरमा घरमा रहेका कुनै वास्तु नमिलेका कुनै त्यस्ता समस्याहरू छन् भने त्यो अटोमेटिक त्यो निवारण आफै निवारण हुन्छ। जस्तै गरी घरमा सामान्यतया घरमा मान्छेहरू आफ्नो आस्था श्रद्धा भक्तिले भगवान्हरूको नित्य पूजा बाञ्चन पूजाहरू गर्ने त गरिन्छ, तापनि आफ्नो श्रद्धा भक्तिको अनुसार भगवान्को नाममा बत्ती प्रज्वलन गरिदिनु भयो भनेपछि हजुरको घरमा सुख शान्ति समृद्धि चाहिँ भइरहन्छ। अर्को त्यस्तै वास्तुसँग सम्बन्धित अर्को विषय त्यस्तै छ, यदि तपाईँ घरमा बस्नुहुन्छ अथवा डेरामा बस्नुहुन्छ, कुनै पनि आफ्नो एउटा आश्रम हुन्छ, बस्ने वासस्थान हुन्छ, त्यसमा चराचुरुङ्गी केहीलाई यसो एक मुठी चामल यसो बिहान आफ्नो भान्सामा पकाउनेको लागि चाहिँ तपाईँले चामल अथवा कुनै खाद्यवस्तु छुट्याउनुहुन्छ भनेपछि त्यसमा दुई चार एक मुठी सक्नुहुन्छ, दुई चार गेडा चाहिँ चामलहरू खाद्य पदार्थहरू घरको छतमा अथवा कुनै प्राङ्गणमा चराचुरुङ्गी परेवा आदि इत्यादि वस्तुलाई चाहिँ खुवाउनु गर्नुभयो भने हजुरका नवग्रहदेखि लिएका हरेक बाधा विघ्नहरू अटोमेटिक हट्दै जान्छन् र लक्ष्मीनारायण प्रसन्न हुनुहुन्छ, हजुरहरूको उन्नति प्रगति हुन्छ। हस् त यहाँहरूले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले यस्तै यस्तै नयाँ विषयवस्तुसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तमा बेल आइकन क्लिक गरिदिनु होला। यहाँहरूले बेल आइकन क्लिक गरिदिनु भयो भने हामीहरूले राखेका सामग्रीहरू छिट्टै नै प्राप्त गर्न सक्नुहुनेछ।